प्रतिनिधिसभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपालीहरुको महान चाड बडा दशैँको अवसरलाई मध्यनजर गर्दै वर्षाका कारण क्षति भएका सडकहरुको निर्माण तत्काल सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले वर्षाका कारण क्षति भएका सडकहरुको निर्माणको कामलाई तत्काल सम्पन्न गर्न गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समितिकी सभापति कल्याणी कुमारी खड्काले समितिको बैठकले कोरोना महामारीलाई मध्यनजर गर्दै सवारी साधनमा सिट क्षमता अनुसार यात्रु राख्न, स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न, लामो दूरीमा चल्ने यात्रुहरूको भाडा दर देखिने ठाउँमा टाँस्न, भौतिक रूपमा लामबद्ध भएर टिकट काट्ने व्यवस्था हटाई अनलाइन प्रणालीबाट टिकट बुकिङको व्यवस्था गर्न, अनलाइनबाट टिकट खरिद गर्दा भाडा दरमा केही छुट गर्न लगायतका कुराहरूको प्रभावकारी अनुगमन गर्न यातायात मन्त्रालयलाई निर्देशन दिएको बताएकी हुन्। उनले साथै प्रदेशमा समितिको 2075 साल असोज 10 गतेको निर्देशन ऐन अहिले पनि उपयुक्त हुने भएकोले पुनः कार्यान्वयन गर्न गराउन यातायात मन्त्रालय र ट्राफिक प्रहरी महाशाखालाई निर्देशन दिएको पनि बताइन्। सभापति खड्काका अनुसार 50 करोड रुपैयाँ भन्दा बढी लागत भएका आयोजनाहरूलाई मात्र वर्षीय आयोजनाको रूपमा कार्यान्वयन गर्ने गरी बनाइएको मापदण्डले पूर्वाधार विकासमा आवश्यक रहेका धेरै आयोजनाहरू कार्यान्वयन नहुने र अव्यवहारिक हुने भएकोले सो मापदण्ड तत्काल पुनरावेदन गर्ने व्यवस्था मिलाउन समितिले यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। सभापति खड्काले सम्बन्धित मन्त्रालय अन्तर्गतका निर्माणाधीन अवस्थामा रहेका सडक, वैकल्पिक सडक तथा पूर्वाधार विकासका कामहरू आवश्यक स्रोतको सुनिश्चितता गरी समयमै सम्पन्न गर्न यातायात मन्त्रालयलाई निर्देशन दिइन्।
यसमा विशेष ध्यान गरी मर्मत गर्नका लागि आग्रह गर्दछ। नाङ्गो र रारा लगायतका धेरै त्यस्ता सडकहरूमा विभिन्न ठाउँमा चाहिँ समस्या सिर्जना भएका छन्। ती समस्या सिर्जना भएका सडकहरूमा पनि ध्यान पुर्याउनको लागि हामीले निर्देश गर्न चाहन्छौँ।
सभापति खड्काले 5 दिन यात्रुहरूको सहजताका लागि सवारी साधन चेक जाँच नगरी सहज सुविधा दिने निर्णयलाई 2 दिन थपेर हप्ता दिन बनाउन पनि सरकारलाई सचेत गराएकी छिन्।